नागरिक जागरण सभाका प्रचार प्रसार विभाग संयोजक दिनेश सर, महिला नेत्री आदरणीय विष्णु बोहराज्यू र अघिल्लो दीर्घामा रहनुहुने तपाईँ सम्पूर्ण राज्यको चौथो अङ्गको रूपमा रहेर सूचना सम्प्रेषण गर्ने आवाजविहीनहरूको आवाज बनेर उदाउनुहुने सम्पूर्ण सञ्चारकर्मी महानुभावहरूमा म नागरिक बचाउ महाअभियान केन्द्रीय सचिवालयको तर्फबाट सबैलाई हार्दिक नमन र जय राष्ट्रवाद भन्न चाहन्छु। पूर्ववक्ता मित्रहरूले सबै कुरा उजागर गरिसक्नु भएको छ। यो यसको औचित्य के हो, नागरिक बचाउ अभियान किन जन्मिएको हो, अहिले यसले के के कामहरू गर्दैछ, देश विदेशमा भएका विपत्तिमा परेका नागरिकहरूलाई, जनताहरूलाई बचाउन 20 महिनाको दौरानमा के कस्ता भूमिकाहरू निर्वाह गर्यो, यहाँले प्रत्येक दिन हाम्रा आएका सामाजिक सञ्जालमा आएका हामीले गरेका कर्मबाट, हाम्रो केन्द्रीय संयोजकज्यूले गर्नुभएको कर्मबाट सबै कुरा थाहा पाइसक्नु भएको छ। तपाईँको लोकप्रिय मिडिया मार्फत म सम्पूर्ण देशभक्त आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू अनि ब्याङ्क, लघुवित्त र सहकारीको कारणबाट जीवन मृत्युको दौडानमा दौडिरहनुभएका सम्पूर्ण नागरिकहरूलाई नम्र निवेदन गर्न चाहन्छौँ। हामीले यो लुम्बिनीको पर्सामा आयोजना गरेको बृहत नागरिक जागरण सभा 59औं नागरिक जागरण सभा हो। भर्खरै मात्रै हामीले सुनसरीको इटहरीमा कार्तिक 12 गते बृहत जागरण सभा सम्पन्न गरिसकेको छौँ र हामीले रौतहटको चाहिँ सुगर मिल परिसरको प्राङ्गणमा गत कार्तिक 25 गते लाखौं लाख नागरिकको उपस्थितिमा अर्को नागरिक जागरण सभा 58औं नागरिक जागरण सभा सम्पन्न गरेर त्यहाँबाट हामी हाम्रो केन्द्रीय सचिवालयको टोली 3 दिन अगाडिदेखि हामी यहाँ उपस्थित छौँ, तपाईँहरूको माझमा उपस्थित छौँ। यसको पूर्व तयारीको लागि, केन्द्रीय संयोजकज्यूको शान्ति सुरक्षाको व्यवस्थापनको लागि अञ्चलले आयोजना गरेको कार्यक्रम, जिल्लाले आयोजना गरेको कार्यक्रममा हामी टेवा पुर्याउनको लागि, साथ सहयोग पुर्याउनको लागि यहाँ उपस्थित भएका छौँ। हामीले गरेका कर्महरू, हाम्रा लक्ष्यहरू, हाम्रा उद्देश्यहरू, हाम्रो कार्यक्रमको औचित्यमाथि सबै वक्ताहरूले प्रश्न पारिसक्नु भएको छ। म संक्षिप्त रूपले के भन्न चाहन्छु भने हाम्रो केन्द्रीय संयोजकज्यू, नेपाली जनमनका पुजारी श्रद्धेय दुर्गा प्रसाईज्यू, मङ्सिर 1 गते तपाईँको नगरीमा, तपाईँको अञ्चलमा, तपाईँको जिल्लामा बुद्ध जन्मिनु भएको, बुद्धले विश्व शान्तिको लागि अहिंसा परमो धर्म भनेर चाहिँ विश्वलाई उजागर गरेको एउटा त्यस्तो पवित्र भूमिमा एउटा पवित्र नेपाली आमाको सपुतको आगमन हुँदैछ। तपाईँका पीडामा मलमपट्टि लगाउन, तपाईँका चर्याइरहेका घाउहरूमा मलमपट्टि लगाउन, तपाईँ पीडितका आवाजहरूलाई सम्बोधन गर्न एउटै मात्रै व्यक्तित्व आज दुर्गा प्रसाई देखिएको छ र उहाँका आवाजहरू उहाँलाई प्रत्यक्ष रूपले सुन्न, तपाईँका पीडा, दुःख र दर्दहरूलाई आएर प्रत्यक्ष रूपले आफूले दुर्गा प्रसाईज्यूको अगाडि, हाम्रो नेतृत्वको अगाडि राखिदिनु हुन म सबै पाएक पर्ने हाम्रो यो अञ्चलभित्र रहेका सबै जिल्लाका आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूलाई उपस्थित भइदिनु हुन, कार्यक्रमको शोभा बढाइदिनु हुन हार्दिक आग्रह र अनुरोध गर्दै बिदा चाहन्छु। धन्यवाद। जय राष्ट्रवाद।
प्रचार भव्य तरिकाले गरेको छु। आज दुर्गाजी लुम्बिनीमा आएर, लुम्बिनीमा आउँदाखेरि दुर्गाजीले लुम्बिनीमा आउनु दुर्गाजीको मकसद के हो भने भ्रष्टाचारीहरूलाई नङ्गाउन आएको हामी भ्रष्टाचारी नगरे कुनै दललाई गाली गर्दैनौँ हामीले। एमाले, काङ्ग्रेस, माओवादी हाम्रो लागि केही छैन, दललाई हामीलाई मतलबै छैन। दलभित्रका कुहेका आलुहरूलाई हामीले खबरदारी गर्न आएको, हाम्रो अभियानै खबरदारी हो। यसमा अन्यथा नलिनु होला। तपाईँले दुर्गाजी मात्रै लागेर हुन्न, हामी सबै लाग्नुपर्छ भनेर हामी जागेका हौँ। बुटोलदेखि हाम्रा टिमहरू छौँ, हामी छौँ 20-30 हजार बुटोलमा। तर बाध्यता के छ भने हामी निस्किन सकेको छैनौँ, खुल्न सकेको छैनौँ, किनकि सबले कुनै कुनै आस्थामा बस्नु भएको छ। उहाँहरूलाई पनि हामीले आग्रह गर्छौँ, हाम्रोमा एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा, जसपा सबै आउनुहोस्, welcome. Nepali झन्डा मुनि बसेर नेपाली झन्डा मुनि बस्न आउनुहोस्, घुम्टो ओढेर होइन खोलेर आउनुहोस् भन्छ। हामी देशको लागि लडेको, हामी घर बनाउनलाई, हामीले चन्दा उठाउनलाई कहिले पनि हाम्रो दुर्गा प्रसाईले कसैका गएर चन्दा माग्यो भन्न पर्दैन है, किनकि हामी स्वतन्त्र भएर आएको व्यक्ति हो। हामीले एक रुपियाँ पनि हामी आफैमा आफैमा सहयोग गरेर आफै आफैमा योगदान गरेर अहिले कार्यक्रम गर्दैछौँ। यहाँ भन्नेले त भन्छन् दुर्गाले पैसा खर्च गरेर ल्यायो, त्यसमा दुर्गाजीको एक शब्द पनि एक अहिले मैले बोल्दाखेरि अहिले हामी टिम छौँ, पानी पनि खाइएको छैन उहाँको, हामी टिममै छौँ। यो भन्नुपर्छ, यस स्पष्ट गर्नुपर्छ। हामी आफ्नो लगनमा हामीले अभियान दुर्गाजीलाई मन परेर होइन, दुर्गाजीको शरीरलाई मन परेर होइन, उहाँको नीति नियम उहाँले ल्याएको भिजन मन परेर हामी लागेको। आज हामीले उहाँलाई विश्वास गरेको, किन विश्वास गर्यौँ भने हामीले देशमा केही परिवर्तन होला नि, हामी भुइँ मान्छेको कुरा सुनिदिनु होला नि भनेर हामीले आग्रह गर्न आज हामीले बोलाएको छौँ। अब हाम्रो धेरै टाइम पनि छैन, हामी प्रचारको विभागको प्रमुख बनाइदिनु छ, उहाँहरूलाई धन्यवाद। मैले आफ्नो कर्तव्य निभाउनु पर्छ, जहाँ चाहिँ प्रचार गरेछु मेरो प्रचार गर्ने शैली अलग छ, तरिका अलग छ। मैले सबलाई हात जोडेर आइदिनुहोस् है, एकचोटि आउनुपर्छ, केहीमा अप्ठ्यारो भए आफै आफ्नै खर्चमा आइदिनुहोस् है भनेर भनेछु मैले सबैलाई। तपाईँहरू आएर पत्रकारजी पनि हाम्रो अङ्ग हो, तपाईँहरूले राम्रो लेखिदिनु होला। कुनै दल कुनै यो हाम्रोमा होइन, हामी नेपाली नागरिक मुनि बसेर, हामी नेपाली झन्डा मुनि बसेर हजुरहरूले लेखिदिनुहुन्छ, राम्रो हाम्रो मेसेज पुऱ्याइदिनुहुन्छ भन्ने आग्रह गर्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
धन्यवाद।
प्रसाईले ऋण नदिए, दुर्गा प्रसाई अराजक भयो, मान्छेहरूलाई कुटपिट गर भन्छ, यो भन्छ, जो भयो होइन। दुर्गा प्रसाई एउटा बुद्धको तपाईँको अनुयायी पनि है, उहाँ हिंसामा गर्ने मान्छे होइन। उहाँहरूले सिर्फ के हो त भन्दाखेरि जनताको आवाज बोलिदिएको हो। जो अहिले तपाईँको राज्यले जनताको अधिकार दिएन, राज्य चुर्लुम्म भ्रष्टाचारमा डुब्यो, तपाईँको मारवाडीको दलाली भयो। हिजो जो दुर्गा प्रसाईले उठाउँदै आएको आवाजहरू त आज सत्य प्रमाणित हुँदै गयो त। त्यस कारणले दुर्गा प्रसाईलाई जो गलत व्याख्या गरे यहाँका केही दलालहरूले, त्यस कारणले दुर्गा प्रसाईज्यू अहिंसाको पुजारी हो, गीताको मार्गदर्शन हो। त्यस कारणले उहाँले सधैँ भाषण गर्नुहुन्छ, मलाई केही चाहिएको छैन, यो सत्ता परिवर्तन भएर गरिब दुखी भुइँ मान्छेको राज्य आयो, म खप्टर गएर म प्यालो जस्तो बस्नु भन्नुभएको छ। त्यस कारणले उहाँ अहिंसाको पुजारी पनि हो है भनेर हामीले देखाउनु भएको। सिंहको कुरामा।
सम्मेलनका समय प्रमुख अतिथि लगायत सम्पूर्ण मिडियाका साथीहरू, यहाँ उपस्थित अभियन्ता साथीहरूलाई जय राष्ट्रवाद। आज यो बहुदलीय लोकतन्त्र हुँदै आएको 35 वर्ष, गणतन्त्र आएको 35 वर्ष पुरा भइसकेको छ। यो गणतन्त्र आइसकेपछि नेपाली जनताले के पाए र हामीले के पायौँ? हामी यो देशमा हिजो राजाले आफ्नो देशका जनतालाई राम्रो व्यवस्था गर्न सकेनन्, आफू मात्र मोज मस्ती गरे, विदेशमा लगेर पैसा थन्काए भनेर यही देशका नेपालीले साँच्चै प्रजातन्त्र समाजवाद ल्याउनुपर्छ, नेपालीले सुख पाउनुपर्छ भनेर काङ्ग्रेस आयो, बीपी समाजवाद आयो। त्यसपछि फेरि कङ्ग्रेस पार्टीले आफ्नो नातावाद र कृपावाद मात्र गर्यो, आफ्ना आफन्तलाई मात्र यो देश चलायमान गरायो, आफूले मात्र लुट्यो भनेर फेरि नेपाल कम्युनिस्ट पार्टी आयो। अनि त्यो पछि फेरि हुँदै अब यो कम्युनिस्टले पनि केही गरेन भनेर अरू अन्य पार्टी माओवादी हुँदै सबै पार्टी एकाएक व्यक्ति उही पार्टी अनेक खोल्दै यो देशमा खद्दरको कपडा र हात्ती छाप चप्पल लगाउँदै यो देशमा नेपाली जनता सर्वहारा भुइँ मान्छेको नारा लगाउँदै सत्ता र शासन गर्न पुगे। तर पनि हामी नेपाली जनता सधैँ सर्वहारा भुइँ मान्छे नै भइरह्यौँ। त्यसै कारण 2079 साल फागुन 1 गते पूर्वको मेचीबाट दियो बालेर हामी जस्ता सर्वहारा भुइँ मान्छे, हामी जस्ता चेली 3जना महिला दिदीबहिनीहरू एउटै रुखमा झुन्डिएर आत्महत्या गरेको हुनाले हाम्रो संयोजक दुर्गा दाजुले यो अभियान सुरु गर्नुभएको। आज यो 21 महिना, आज हामी 20 महिनाको दौडानमा छौँ। हेर्नुहोस्, यी आज दुर्गा प्रसाईकै आवाजले यो महाअभियानले गर्दा यो देशका हरेक नेपालीहरू 50% बाँच्न सफल भएका छन्। होइन भने यो देशका आज 50% महिला दाजुभाइ दिदीबहिनीहरू मर्न बाध्य हुन्थे। आज दिनमा हजारौं नेपाली दाजुभाइहरू विदेशिएका छन्। आज हजारौं दिदीबहिनीहरू आज विदेशमा गएर आफ्नो देह व्यापार गर्न बाध्य भएका छन्। 10-15 हजारकै कारणले झुन्डिएर मर्न बाध्य भएका छन्। त्यो मर्नबाट बचाउनु भएको छ हाम्रो संयोजकज्यूले। त्यसकारण यो अभियानमा हामी नेता बन्न आएको होइनौँ, हामी घाँस बाँस कपासको खोजीमा आएका हौँ। हामीले यहाँ कसैलाई भोट मागेर जिताउन आएको होइन। हामी 35 वर्षदेखि हिजो हाम्रा बाउ लडे, दाजुभाइ लडे, हामी आज फेरि लड्दैछौँ, त्यो पनि यो 21औं शताब्दीमा घाँस बाँस कपासको खोजीमा। त्यसकारण आजको यो पत्रकार सम्मेलनमा म हजुरहरू यो देशको चौथो अङ्ग हुनुहुन्छ, म हजुरहरूलाई विनम्र अनुरोध गर्दछु। यहाँ यो क्यामेरा तेर्साउनुहुन्छ लेख्ने बेलामा, वास्तवमा भने हेडलाइन अनेक बनाउनुहुन्छ, राम्रो तरिकाले लेखिदिनुहोस्। तपाईँहरू मिडियाकर्मी भनेको हाम्रो विभिन्न आवाजबाट विश्व सामु हाम्रो आवाज बुलन्द गरिदिने मिडिया साथीहरू हो।
हुन त मलाई कतिपय तपाईँहरू होइन, जस्तो अलिकति मिडियामा माथिल्ला लेभलका मिडियाकर्मीहरूलाई वास्तवमा मलाई गाली गर्न मन लाग्छ, मुख छाड्न मन लाग्छ, किनभने यो गणतन्त्र लोकतन्त्रमा जनता स्वतन्त्र छ, बोल्ने अधिकार पाएको छ, बोल्न पाउँछु, बोल्न पाइन्छ। तर पनि मलाई आशा छ अब यो मिडियाहरूले हाम्रो बारेमा, यी सर्वहारा भुइँ मान्छेको बारेमा बोलिदिनु हुनेछ, बोल्नुहोस्। तपाईँहरू पनि हामी सबै यो नेपाली दाजुभाइहरू यो व्यवस्था परिवर्तन गर्नका निम्ति हामी एउटै झन्डामुनि हामी एक हुनुपर्छ। हिजो हामी कहाँ थियौँ, कुन पार्टीमा थियौँ, कोसँग थियौँ, त्यो कुरा छोडौँ। अब हामी नेपाली हो, नेपाल बचाउनुपर्छ र हामी नेपाली बन्छौँ भन्दै पर्सि मङ्सिर 1 गतेको यो जनजागरण आमसभामा हजुर सम्पूर्ण मिडियालाई आमन्त्रित गर्दै मेरा आफ्ना भनाइहरू अन्त्य गरे।
भन्दा एउटा दरिलो सिंहको शासन मन पराउँछौँ भनेर ऊ बेला नेपोलियन बोनापार्टले बोल्नु भएको थियो र आज हामी त्यसैको प्रतिपादन गरेको छौँ। यहाँ हजारवटा मुसाले शासन गरे, तर देशमा के भयो? व्यवस्था मात्रै परिवर्तन भयो, जनताको अवस्था परिवर्तन भएन। र हामी व्यवस्था परिवर्तन सँगसँगै जनताको अवस्था परिवर्तन गर्न लागेका छौँ। प्रेम सरले उद्घोष गरिसक्नुभयो, गाई त सबैले दोहेर खाएको छ। तपाईँको बिहान सूर्य पूर्वबाट झुल्केर पश्चिमबाट अस्ताउनु न्युज होइन, गाई दोहेर खानु न्युज होइन, आश्चर्यजनक कुरो होइन, तर बाघ दोहेर खानु न्युज हो, आश्चर्यजनक कुरो हो। हामी बाघ दोहेर खाने हिम्मत बोकेर हिँडेको छौँ, साहस बोकेर हिँडेको छौँ। जरायो, खरायो, हरिण, मृग सधैँ बथानमा हिँड्छ होइन, तर सिंह सधैँ एक्लै हिँड्छ नि। त्यो बथानमा हिँडेका झुन्डलाई पनि तितर बितर गरेर सिंहले शिकार गर्छ। त्यसले तपाईँ एक्लै हिँड्न सिक्नुहोस्। एक्लै हिँड्दा तपाईँ जति शक्तिशाली हुनुहुन्छ, जति बलवान हुनुहुन्छ, तपाईँ झुन्डमा हिँड्नुभयो भने त्यति कमजोर हुनुहुन्छ, त्यति तपाईँमा डर हुन्छ, त्रास हुन्छ। त्यसैले गर्दा हामी एक्लै हिँड्न सिकौँ भनेर पनि हामीले सिंहको प्रतीक राखेर हामी सबै यो चाहिँ दुर्गाका डमरू हौँ। हामी स्याल होइन, हामी स्यालको झुन्ड बोकेर हिँडेका छैनौँ, बाघको झुन्ड बोकेर हिँडेका छौँ, सिंहको झुन्ड बोकेर हामी यहाँ हिँडेका छौँ। हामी अन्याय र अत्याचारको विरुद्ध कोहीसित डराउँदैनौँ, कोहीसित झुक्दैनौँ, मर्न तयार छौँ, तर नागरिकको उद्धार गरेरै छाड्छौँ भनेर हामी यो निडरताका साथ हिँडेको भएर पनि हामीले हाम्रो पोस्टरमा, हाम्रो ब्यानरमा सिंहको फोटो राखेको।
अनि पर्सामै गर्नुपर्ने कार्यक्रम लुम्बिनीमै
छ भने गौतम बुद्ध जन्मेको लुम्बिनीको ठाउँ भनेर चिनिन्छ र अहिले त्यो ठाउँ जो जसरी हिजो बुद्धले उठाएका बाणीहरू त्यो अनुरूप लुम्बिनी विकासको चल्न सकेन। हामीले राज्यको मात्र भ्रष्टाचार होइन, विभिन्न धार्मिक विकासको स्वरूपमा भएका भ्रष्टाचारको पनि पर्दाफास गर्नको लागि लुम्बिनीमा राखेको हो। हामीले त्यहाँ भएका गतिविधिहरू जस्तो राजनीतिक नियुक्ति हुन्छ, तपाईँहरू आफै पत्रकारहरू आफै बुझ्नु भएको छ, लुम्बिनी विकास कोषभित्र धर्मको नाममा मूर्ति हराएको छ। हिजो मायादेवी मन्दिरमा तपाईँको बटुकहरूले पुजारी गर्थे, आज ती पुजारीहरू हटाइयो, मायादेवीको मन्दिरको स्वरूपै चेन्ज भयो, त्यहाँका माटाहरू चोरेर बिक्री भए। त्यहाँ त्यस कारणले पनि अब यो पवित्र ठाउँमा यस्तो भइगयो भने यो ठिक हुँदैन। त्यस कारणले हामीले पर्सामा केन्द्रबिन्दु बनाएर राख्नुको कारण हामीले त्यहाँभित्र भएका गतिविधिहरूलाई पनि पर्दाफास गर्ने गरी राखेका हौँ।
तपाईँहरूको यो अभियानको
सम्पदाको सूचीमा परिसकेपछि लुम्बिनी विकास कोष आफैमा कछुवाको गतिमा विकास भइरहेछ। त्यहाँभित्र जति बेलासम्म राजनीतिक नियुक्ति हुन्छ त्यो लुम्बिनी विकास कोषको विकास हुँदैन। अहिले तपाईँले त्यो लुम्बिनी विकासको बुद्ध सर्किट भन्ने छ नि, यो तपाईँको रामग्राम, भुमै, तौलिया, यो बुटोललाई समेटेर बनाएको, अहिले त्यो विकास भएको छैन। तपाईँको 10% नै काम भएको छैन। त्यो किन भएन भन्दाखेरि जति बेलासम्म यी धार्मिक मठ मन्दिर विश्व सम्पदा सूचीमा राजनीतिक नियुक्ति हुन्छ, जति बेलासम्म राजनीतिक चलखेल हुन्छ त्यति बेलासम्म विकास हुँदैन। र त्यहाँ गुम्बा 41 देशको त्यहाँ गुम्बाहरू छन्, त्यहाँ गुम्बा मात्र छैनन्, त्यो गुम्बाबाट कैयौँ अनैतिक कार्यहरू पनि भइरहेका छन् र गुम्बाभित्र तपाईँको होटलहरू सञ्चालन भएका छन्, त्यहाँका माटोहरू बिक्री भएका छ, त्यहाँका पिपलका रुखहरू बिक्री भएको छ र मायादेवीको मन्दिरको स्वरूप परिवर्तन गरेर जो सत्य तथ्य हो त्यसलाई पनि परिवर्तन गरेर नेपाली जनतालाई मात्र होइन विश्वलाई गुमराह गर्ने काम गरेको छ। ती सबै चिजको पर्दाफास गर्नको लागि हाम्रो केन्द्रीय संयोजक दुर्गा प्रसाईज्यूको प्रमुख अतिथ्यतामा हामीले यही मङ्सिर 1 गते ठुलो जनजागरण विशाल आमसभा गर्दैछौँ। यसको लागि पत्रकारहरूलाई मैले यहीँदेखि के आह्वान गर्न चाहन्छु भने हाम्रा आवाजहरू लेखिदिनुहोस्, बोलिदिनुहोस्। यहाँ ठुला मिडियाहरूले हाम्रा आवाज खासै लेखेको देखिँदैन। यो जनताको आवाज हो। दुर्गा प्रसाईज्यूले बोल्ने आवाज भनेको आम भुइँ मान्छे, आम सर्वसाधारण नागरिक र जहाँ विकृति व्यथिति भ्रष्टाचार भएको छ त्यो आवाज हो। त्यस कारणले मिडियाकर्मीहरूलाई म के विनम्र अनुरोध गर्छु भन्दा यो चिजहरू लेख्नुहोस्, तपाईँहरूको पनि दायित्व हो। किन आज तपाईँहरूले ब्याङ्कको वित्तीय संस्थाहरूको चरम तपाईँको अहिले यस्तो दमन छ कि हामीले सिङ्गल अङ्कलमा लिएका ब्याजहरू 18-22 वर्ष तिर्नु परेको छ। एउटा नेपाली महिला चेलीहरू 10-20 हजार खाएकै भरमा झुन्डिएर मर्न बाध्य भएका छन्। व्यापारीहरूले ठुलो प्रोजेक्ट देखाएर ठुलो तपाईँको आफ्नो धन सम्पत्ति जमानी राखेर ऋण लिएका व्यापारीहरू आज देश छोड्न बाध्य छन्, झुन्डेर मर्न बाध्य छन्। त्यस कारणले यो राज्यले यतातिर ध्यान नगएकोले एउटा पुरुष जो बुद्ध, एउटा बुद्ध आफ्नो राज्य छोडेर जसरी बुद्धत्व प्राप्त गर्नुभयो र एउटा नेपाल मान्छेकै मानसिकता चेन्ज गरिदिनु भयो, त्यस कारणले दुर्गा प्रसाईज्यूले पनि एउटा यो आवाज उठाएर आम नेपाली जनताको, भुइँ मान्छेको, सर्वहारा वर्गको मुक्तिको आन्दोलन भनेर घोषणा गर्नुभएको छ। त्यसै स्वरूप हामीले आमसभा गरेको छौँ।
धन्यवाद प्रेम थापाज्यू। अब
अञ्चल लगायत 7वटा जिल्लाको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। यहाँ आइदिनु भयो, हाम्रो आवाज बोलिदिनु भयो। र त्यसै गरी म सम्पूर्ण यो 7वटा जिल्ला लगायत छिमेकी जिल्ला दाङ, नारायणघाट लगायतका ठाउँबाट यो ब्याङ्क पीडित अहिले कस्तो आरोप लाग्ने गरेछ भन्दा हामीलाई यो ऋण नतिर्ने ब्याङ्क पीडित मात्र होइन, यहाँ राष्ट्रलाई माया गर्ने राष्ट्रवादी शक्ति, यो राष्ट्र रहे हामी रहने हो। यो राष्ट्रलाई यहाँका दलालहरूले धमिराले खाए चाहिँ खाइसके। त्यस कारणले सम्पूर्ण आम यो क्षेत्रमा बसोबास गर्ने नागरिकहरू र हाम्रा अभियन्ताज्यूहरूलाई र विशेष गरी पत्रकार साथीहरूलाई पनि त्यो मङ्सिर 1 गते लुम्बिनीको पर्सामा आइदिनको लागि विनम्र अनुरोध गर्दै सम्पूर्ण उपस्थित हुने अभियन्ताज्यूहरू, केन्द्रबाट पाल्नुहुने विशेष गरी माधव कल्पितज्यू, जिल्ला अध्यक्ष लगायत प्रचार विभाग प्रमुख र पत्रकार फोकस केलाई गरेछौँ भन्दा रूपन्देही र कपिलवस्तु नवलपरासीबाट हाम्रो कम्तीमा पनि 5-5 हजार मान्छे, 15,000 र आफै सांस्कृतिक नगरपालिकामा त्यहाँ त्यो बुद्ध भूमिमा बस्ने जो हिजो बुद्धको लागि त्यहाँका जग्गाहरू दान दिए 60 बिघा 70 बिघा, त्यहाँका मान्छेहरू पनि अहिले पीडित भएको भएर स्वयं त्यहाँका मान्छेहरू पनि हजारौँ मान्छेहरू त्यहाँ उपस्थित हुने र उत्साहित हुने त्यो आवाज सुन्नको लागि आउँदै हुनुहुन्छ। हाम्रो लगभग लगभग 20,000 मान्छेको बिचमा हाम्रो आमसभा हुन्छ।
यो।